सर्वप्रथम भगवान सच्चिदानन्द आनन्द कन्द भगवान श्री कृष्ण चन्द्र मुखचन्द्रको चरणमा दुईटै वरद हस्त जोड्दै भगवानको श्री चरणमा कोटि कोटि नमन गर्दै भगवान साक्षात भोलेनाथ पशुपतिनाथको चरणमा नमन वन्दन स्मरण गर्दै दिव्य श्री पशुपतिनाथ मनोकामना सिद्ध एवं संकट मोचन हनुमान एवं संकट मोचन ज्ञान महायज्ञमा विराजमान सबै देवी देवता आह्वान, स्थापन, पूजन एवं पीठमा विराजमान सबै देवता भगवान ईश्वरहरूलाई नमन वन्दन गर्दै दिव्य यज्ञको मनोहर कार्यको करणी मेम्बरहरूलाई नमन वन्दन गर्दै यज्ञ सञ्चालक गर्ने कमिटी सदस्यहरूलाई नमन वन्दन गर्दै मेरो वाम भागमा सङ्गीतमा बसेका हाम्रा गन्धर्व रूपलाई नमन वन्दन गर्दै हजुरहरू यहाँ बसेका सबै मेरो भक्तजन, आमा बुवा दिदी बहिनीहरू सबैहरू, तपाई हजुरहरू यहाँ सबै आनन्द लिनको लागि, भगवत प्राप्त गर्नको लागि, कृष्ण कथा एवं महायज्ञको आनन्द लिनको लागि हजुर यहाँ आएर विराजमान हुनुभएका सबै भक्तजनहरूलाई मेरो दुईटै हात जोडेर जय श्री कृष्ण। खै त जवाब दिनु भएन नि, अलि जोरसित भनिबक्स्यो त। भगवानको नाम लिन कन्जुसी नगर्नु न। अब तपाईँ यहाँ दान दिनलाई कन्जुस गर्दै हुनुहुन्छ, म हेर्दैछु, तर भगवानको नाम लिनलाई किन कन्जुसी गर्ने? हाम्रो जीवनमा यस्तो कार्य, यस्तो अनुष्ठान, यस्तो यज्ञ कहिले बार बार हुँदैन। यो मौका छ दान दिएर धन पवित्र गर्ने, अनि भगवानको नाम लिएर आफ्नो मुख र जीवन पवित्र गर्ने, अनि दिव्य यज्ञको लाभ लिएर आफ्नो तन मन धन जीवन परिवार र सप्त पिँढीहरूलाई तार्ने मौका हामीले पाएका छौँ। यो मौका हामीले गवाउन हुँदैन। त्यही भएर दुईटै हात उठाएर भन्नु त जय श्री कृष्ण।
अहिले खाताको राम्रो व्यवस्था गरिदियो त दिएको।
सङ्कट मोचन महायज्ञ, सबैको सङ्कट हरण। आज शनिबार, भगवान श्री हनुमानजीको प्रिय दिन मंगलबार र शनिबार, आज राम्रो दिन। दिव्य महायज्ञमा आज हाम्रो श्रीमद भागवत कथाको द्वितीय दिन, आज द्वितीय दिनको कथामा हामी प्रवेश गर्दैछौँ। आउनु सबै मिलेर हामी भगवानको भजन, भगवानको नामले आफ्नो तन मन वाणीलाई पवित्र गर्दै दिव्य महायज्ञको दिव्य प्राङ्गणमा श्रीमद भागवत कृष्ण अमृत रस स्वादन गर्दै आफ्नो जीवनलाई मङ्गलमय, आनन्दमय, कृष्णमय बनाउनको लागि अगाडि बढौँ। आउनु सबै मिलेर आज हनुमानजीको ध्यान गरौँ। ल भन्नु त, हनुमान भगवानको। यसरी होइन नि, हनुमान त प्रत्यक्ष देवता हुन्। कलियुगमा रामले वरदान दिनुभयो, हनुमान तिमी यहीँ बस, यहीँ बसेर जहाँ जहाँ धर्म, कीर्तन, चिन्तन, मनन, कथा, प्रवचन हुन्छ त्यस्तो ठाउँमा गएर रक्षा गर। हनुमानजीले वरदान पाएको हुनुहुन्छ। हनुमानजीले वरदान पाएपछि हनुमानजीले यो सृष्टि, यो संसारलाई छोडेर कहीँ पनि जानुहुन्न। उहाँ जहाँ जहाँ सत्सङ्ग, कथा, कीर्तन, भजन, यज्ञ, अनुष्ठान हुन्छ त्यहाँ गएर रक्षा गर्नुहुन्छ।
त आउनुहोस् हामी सबै मिलेर हनुमानजीलाई भन्ने, के भन्ने कि प्रभु हाम्रो पनि सङ्कट हरण गरिबक्सियो, हाम्रो पनि जीवनको सङ्कटलाई हरण गरेर मङ्गलै मङ्गल गरिबक्सियो। बेगी हरो हनुमान महाप्रभु, बेगी हरो हनुमान
मान महाप्रभु।
हजुरहरू सबैले भन्ने है, भन्नुहुन्छ कि भन्नुहुन्न? ल कसले कसले आफ्नो सङ्कट आजदेखि समाप्त गर्न छ हनुमानलाई याद गरेर भनिबक्स्यो है। बेगी हरो हनुमान महाप्रभु,
बेगी हरो हनुमान महाप्रभु।
बेगी हरो हनुमान महाप्रभु,
बेगी हरो हनुमान महाप्रभु।
जो कछु संकट होए हमारो,
जो कछु संकट होए हमारो।
जो कछु संकट होए हमारो,
जो कछु संकट होए हमारो।
कौन सो संकट मोर गरीब को, जो तुमसे जात नाथ को, मनोकामना माता को,
जय। जय हो।
श्रीमद भागवत महापुराण को, श्री सुखदेव भगवान को, यज्ञ नारायण भगवान को, अग्निदेव भगवान को, गंगा माता को, सबै सन्तजनों को, आफ्नो आफ्नो श्री गुरुदेव भगवान को, आफ्नो आफ्नो माता पिता को।
जय। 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 जय।
जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। सर्वप्रथम भगवान सच्चिदानंद आनंद कंद भगवान श्री कृष्ण चन्द्र मुखचन्द्रको चरणमा दुईटै वरद हस्त जोड्दै भगवानको श्री चरणमा कोटि कोटि नमन गर्दै भगवान साक्षात भोलेनाथ पशुपतिनाथको चरणमा नमन वन्दन स्मरण गर्दै दिव्य श्री पशुपतिनाथ मनोकामना सिद्ध एवं संकट मोचन हनुमान एवं संकट मोचन ज्ञान महायज्ञमा विराजमान सबै देवी देवता आह्वान, स्थापन, पूजन एवं पीठमा विराजमान सबै देवता भगवान ईश्वरहरूलाई नमन वन्दन गर्दै दिव्य यज्ञको मनोहर कार्यको करणी मेम्बरहरूलाई नमन वन्दन गर्दै यज्ञ सञ्चालक गर्ने कमिटी सदस्यहरूलाई नमन वन्दन गर्दै मेरो वाम भागमा सङ्गीतमा बसेका हाम्रा गन्धर्व रूपलाई नमन वन्दन गर्दै हजुरहरू यहाँ बसेका सबै मेरो भक्तजन, आमा बुवा दिदी बहिनीहरू सबैहरू, तपाई हजुरहरू यहाँ सबै आनन्द लिनको लागि, भगवत प्राप्त गर्नको लागि, कृष्ण कथा एवं महायज्ञको आनन्द लिनको लागि हजुर यहाँ आएर विराजमान हुनुभएका सबै भक्तजनहरूलाई मेरो दुईटै हात जोडेर जय श्री कृष्ण। खै त जवाब दिनु भएन नि।
अलि जोरसित भनिबक्स्यो त। भगवानको नाम लिन कन्जुसी नगर्नु न। अब तपाईँ यहाँ दान दिनलाई कन्जुस गर्दै हुनुहुन्छ, म हेर्दैछु, तर भगवानको नाम लिनलाई किन कन्जुसी गर्ने? हाम्रो जीवनमा यस्तो कार्य, यस्तो अनुष्ठान, यस्तो यज्ञ कहिले बार बार हुँदैन। यो मौका छ। दान दिएर धन पवित्र गर्ने अनि भगवानको नाम लिएर आफ्नो मुख र जीवन पवित्र गर्ने अनि दिव्य यज्ञको लाभ लिएर आफ्नो तन, मन, धन, जीवन, परिवार र सप्त पिँढीहरूलाई तार्ने मौका हामीले पाएका छौँ। यो मौका हामीले गवाउन हुँदैन। त्यही भएर दुईटै हात उठाएर भन्नु त जय श्री कृष्ण।
अहिले खाताको राम्रो व्यवस्था गरिदिएमा त दिएको।
सङ्कट मोचन महायज्ञ, सबैको सङ्कट हरण। आज शनिबार, भगवान श्री हनुमानजीको प्रिय दिन मंगलबार र शनिबार, आज राम्रो दिन। दिव्य महायज्ञमा आज हाम्रो श्रीमद भागवत कथाको द्वितीय दिन, आज द्वितीय दिनको कथामा हामी प्रवेश गर्दैछौँ। आउनु सबै मिलेर हामी भगवानको भजन, भगवानको नामले आफ्नो तन मन वाणीलाई पवित्र गर्दै दिव्य महायज्ञको दिव्य प्राङ्गणमा श्रीमद भागवत कृष्ण अमृत रस स्वादन गर्दै आफ्नो जीवनलाई मंगलमय, आनन्दमय, कृष्णमय बनाउनको लागि अगाडि बढौँ। आउनु सबै मिलेर आज हनुमानजीको ध्यान गरौँ। ल भन्नु त, हनुमान भगवानको। यसरी होइन नि, हनुमान त प्रत्यक्ष देवता हुन्। कलियुगमा रामले वरदान दिनुभयो, हनुमान तिमी यहीँ बस, यहीँ बसेर जहाँ जहाँ धर्म, कीर्तन, चिन्तन, मनन, कथा, प्रवचन हुन्छ त्यस्तो ठाउँमा गएर रक्षा गर। हनुमानजीले वरदान पाएको हुनुहुन्छ। हनुमानजीले वरदान पाएपछि हनुमानजीले यो सृष्टि, यो संसारलाई छोडेर कहीँ पनि जानुहुन्न। उहाँ जहाँ जहाँ सत्सङ्ग, कथा, कीर्तन, भजन, यज्ञ, अनुष्ठान हुन्छ त्यहाँ गएर रक्षा गर्नुहुन्छ। त आउनुहोस् हामी सबै मिलेर हनुमानजीलाई भन्ने, के भन्ने कि प्रभु हाम्रो पनि सङ्कट हरण गरिबक्सियो, हाम्रो पनि जीवनको सङ्कटलाई हरण गरेर मङ्गलै मङ्गल गरिबक्सियो। बेगी हरो हनुमान महाप्रभु, बेगी हरो हनुमान
मान महाप्रभु।
हजुरहरू सबैले भन्ने है, भन्नुहुन्छ कि भन्नुहुन्न? ल कसले कसले आफ्नो सङ्कट आजदेखि समाप्त गर्नु छ हनुमानलाई याद गरेर भनिबक्स्यो है। बेगी हरो हनुमान महाप्रभु,
बेगी हरो हनुमान महाप्रभु।
बेगी हरो हनुमान महाप्रभु,
बेगी हरो हनुमान महाप्रभु।
जो कछु संकट होए हमारो,
जो कछु संकट होए हमारो।
जो कछु संकट होए हमारो,
जो कछु संकट होए हमारो।
कौन सो संकट मोर गरीब को, जो तुमसे जात। नजदिक, कसको घर नजदिक? बेसरी भन्नु न, जोरसित भन्नु त। भगवान शङ्करको घर होइन पशुपतिनाथ मन्दिर हो, हो कि होइन? खै त हो भनेको। भगवान शङ्कर भोलेनाथको घरको छेउमा हामी बसेर दिव्य महायज्ञको लाभ लिएर आफ्नो जीवनलाई, तन मन जीवनलाई, अनि हेर्नु त दान दिएर धनलाई पनि पवित्र गर्दैछौँ। कस्तो राम्रो मौका, यो मौका त कहिले पनि गवाउन हुँदैन। यस्तो मौकामा पूर्ण लाभ लिन पर्छ हजुर। किन? किनकि भगवान स्वयं हरिनारायणले भन्नुहुन्छ, दुर्लभो मनुष्यो देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम। यो संसारमा सबैभन्दा दुर्लभ भनेको के हो त भन्छ शास्त्र वेदमा उल्लेख आउँछ कि यो संसारमा सबैभन्दा महँगो चिज, नपाउने चिज के हो? हाम्रो शरीर हो। के हो? जोरसित भन्नु न, शरीर हो। अनि यो शरीर पाएर हामीले त्यत्तिकै बर्बाद गरिदिने। बिहानदेखि साँझसम्म मोबाइल हेरेर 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 आँखा पनि खराब भयो। मैले हिजो कथामा के भनेको थिएँ भन्दाखेरि हजुरहरूलाई याद होला, अब नयाँ नयाँ पनि आउँदै जाँदै हजुरहरू गर्नुहुन्छ। हिजो मृत्युले मृत्यु आउन भन्दा अगाडि 5वटा घन्टी बजाउँछ। कतिवटा? पहिला घन्टी हाम्रो बज्दाखेरि कपाल सेतो हुन्छ, दोस्रो घन्टी बज्दाखेरि हाम्रो आँखा कमजोर हुन्छ, तेस्रो घन्टी बज्दाखेरि हाम्रो कान बहिरो हुन्छ, चौथा घन्टी बज्दाखेरि हाम्रो दाँतहरू सबै निस्किहाल्छ, झरिहाल्छन्, अनि पञ्चम घन्टी बज्दाखेरि हाम्रो कमर दुखेर शरीर जर्जर हुन्छ, अनि षष्ठम घन्टी जब मृत्युको बज्छ, किनकि 5 घन्टी बजाउँदा पनि मान्छेले बुझ्दैन, मान्छेले भगवानको शरणमा पर्दैन, भगवानलाई आफ्नो मान्दैन, भगवानलाई आफ्नो जान्दैन, भगवानलाई आफ्नो मनमा, मुटुमा, हृदयमा राख्दैन, तब मृत्युले भन्छ यो मनुष्यको काम छैन है भनेर ठ्याक्कै छठा घन्टी बजाएर मृत्युले मृत्यु ग्रसित गरेर सिधा नरक लोकमा लिएर गएर पछारिदिन्छ। अनि त्यहाँ गएर मान्छे रुन्छ, के गर्छ भन्नु न, धुरु धुरु रुन्छ, आमा आमा बा बा भनेर कराउँछ, मैले के गरेँ, हे राम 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 राम, मैले के गरेँ, यस्तो मनुष्य शरीर मैले पाएको थिएँ, मैले त बर्बाद गरेछु भनेर पछतावा हुन्छ। तर त्यतिखेरको पछतावाले केही गर्न सक्दैन सज्जन, केही गर्न सक्दैन। यो संसार बडा विचित्र छ, हेर्दाखेरि आफ्नो आफ्नो जस्तो लाग्छ, तर यो आफ्नो होइन। हेर्दाखेरि त कस्तो रमणीय, सबै चिज हेर्दाखेरि कति आनन्द आउँछ, तर यो हेरिरहेको चिज, देखिरहेको चिज यो सत्य होइन। सत्यम परम धीमहि, सत्य भनेको त कृष्ण हो, तर हामी कृष्णदेखि टाढा बसेछौँ, कृष्णलाई चिनेकै छैनौँ, कृष्णदेखि विमुख भएर आफ्नो जीवनलाई बर्बाद गरिरहेका छौँ। यो संसारमा त कोही पनि छैन नि। मेरो मेरो भन्छन् सबै, मेरो कोही छैन,
मेरो मेरो भन्छन् सबै, मेरो कोही छैन।
भन्छन् सबै। भगवान यमराजको हातमा के छ? कागज छ। अनि उहाँले के गर्नुहुन्छ? एउटा राम्रो बोली छ, हेर्नुहोस् त, मैले एउटा भन्दैछु हजुरलाई। मेरे मालिक के दरबार में सब लोगों का खाता,
मेरे मालिक के दरबार में सब लोगों का खाता,
मेरो मालिक के दरबार में सब लोगों का खाता।
मेरे मालिक के दरबार में सब लोगों का खाता।
हेर्नु है, मालिकको दरबारमा मेरो भगवान पशुपतिनाथ भगवान, मेरो भोलेनाथ, मेरो नारायण, मेरो चित्रगुप्त, मेरो धर्मराजको हातमा के छ? कापी कलम छ। कापी कलममा के लेखियो? पशुपति क्षेत्रमा हंस मण्डपमा पशुपति मनोकामना एवं यज्ञमा, यत्रो ठुलो महायज्ञमा आएर भजनमा ननाच्ने, नगाउने, नताली बजाउने, अच्छा भनेर भगवानले नोट गरिबक्सेछ। भगवानले के भन्छन्, तैँले यो हात मागेको होइन, म ताली बजाउँछु भगवान हजुरको कीर्तनमा भनेर। तैँले यो खुट्टा मागेको होइन, म दिनदिनै यज्ञमा जान्छु, दिनदिन कथामा जान्छु, दिनदिनै भगवान हजुरको महायज्ञमा गएर यज्ञको लाभ लिन्छु भनेको होइन। अनि यज्ञमा गएर भजनमा नाच्छु, झुम्छु, आनन्द उठाउँछु, आफ्नो मन जीवनलाई पवित्र बनाउँछु भनेर कसम खाएको होइन भनेर भगवानले सोध्नु भयो भने के भन्नुहुन्छ, के जवाब दिनुहुन्छ भन्नु त, के जवाब दिनुहुन्छ? त्यही भएर भगवानको खातामा के छ? मेरो मालिक के दरबार में सब लोगों का खाता है,
मेरे मालिक के दरबार में सब लोगों का खाता,
मेरो कान्हा के दरबार में सब लोगों का खाता, मेरे कान्हा
के दरबार में सब लोगों का खाता।
जो जैसा ही कर्म कमाता वैसा ही फल पाता, जैसा ही कर्म
जो जैसा कमाता वैसा ही फल पाता,
जो जैसा ही कर्म कमाता वैसा ही फल पाता, जो जैसा ही
कर्म कमाता वैसा ही फल पाता।
मेरे मालिक के दरबार में सब लोगों का खाता,
मेरे मालिक के दरबार में सब लोगों का खाता,
मेरे मालिक के दरबार में सब लोगों का खाता।
मेरे मालिक के दरबार में सब लोग।
कसरी झक्राउनुहुन्छ तपाईँ? श्रीमानलाई देख्ने बित्तिकै बीपी हाई हुन्छ कि हुन्न? हो, त्यसरी एकचोटि भन्नु त भगवानलाई जय श्री कृष्ण। ओ ल हेर, साँच्चै रहेछ, हेर्नु त श्रीमानले यति जोरसित गाली गर्नुहुन्छ हजुरहरू, होइन नि? ल एकचोटि भगवानलाई मनदेखि याद गरेर भन्नु त जय श्री कृष्ण। अलि जोरसित भन्नु न, अलि जोरसित के? भगवान कन्हैया तपाईँको आवाज सुनेर वृन्दावनबाट उठेर यहाँ आउन पर्छ भन्नु जय श्री कृष्ण। भगवान जहाँ भक्त हुन्छन् नि भगवान त्यही आउनुहुन्छ कि। त्यही भएर त भगवानलाई स्वागत गर्न पर्यो नि। स्वागत गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ? ल भन्नु त, के भन्ने? आइए आपका स्वागत है,
आइए आपका स्वागत है,
आइए आपका स्वागत है,
आइए आपका स्वागत है,
ओ आइए आइए कन्हैया मेरे आइए,
आइए आइए कन्हैया मेरे आइए।
कन्हैया आइए।
पत्ता, पुराण फुल, अनि भागवत भनेको फल हो, फलभित्रको रस हो। 4 वेद, 6 शास्त्र, 12 स्मृति, 18 पुराण, 108 उपनिषद भनेको के हो भन्दाखेरि त्यो वृक्षको हाँगा, डाली, पत्र, पत्ता अनि फुल हो। अनि श्रीमद भागवत महापुराण भनेको के हो त? त्यो सबैको फलको रस हो। यस रसभित्र बीज पनि छैन, बोक्रा पनि छैन, केही छैन, रसै रसले भरेको छ। त्यही भएर यो रसलाई पिउन पर्छ। के गर्न पर्छ भनिबक्स्यो त? जोरसित भन्नु न, पिउन पर्छ। तर यो कसरी पिउने? सांसारिक वस्तुलाई पिउने। भगवानले मुख दिनुभएको छ, तर भगवानले आफ्नो अमृत पिउनको लागि एउटा द्वार होइन, दुईटा द्वार दिनुभएको छ। हेर्नुहोस्, कतिवटा द्वार? दुईटा ढोका। सांसारिक विषय वस्तुलाई खानको लागि, पिउनको लागि एउटा द्वार, एउटा द्वार भनेको हाम्रो मुख। मुख कतिवटा छ हाम्रो? कतिवटा छ? तर मान्छेहरूको आजकल दुईटा मुख हुन थाल्यो नि, थाहा छ तपाईँलाई? मान्छेहरूको दुईटा मुख, अगाडि अर्कै बोल्छन्, पछाडि गएर फेरि अर्कै बोल्छन्। हेर्नुहोस्, दुईटा मुख भएन? तर सज्जनहरूको मुख एउटै हुन्छ, दुर्जन दुष्टहरूको मुख दुईटा हुन्छ। हामी सज्जन, हाम्रो एउटै मुख छ। भगवानले पनि एउटै मुख बनाएर पठाए, तर हामीले आफू बाठो, आफू चलाक भएर दुनियाँदारीको निन्दा चुगली गर्नलाई आफ्नो मुख बिगारेका छौँ। भगवानले सांसारिक विषय वस्तुलाई पिउनलाई, खानको लागि एउटा मुख दिनुभयो, तर भगवानले आफ्नो अमृत पिउनको लागि दुई दुई द्वार दिएर पठाउनु भएको छ। त्यो दुई द्वार के हो? हाम्रो दुईटा कान। के हो भन्नु न जोरसित? हाम्रो दुईटा कान। यो दुईटा कानबाट हामीले भगवानको अमृत पिउनुपर्छ। रसामृत स्वादन कर्ण कानबाट गर्नुपर्छ। हजुर, सांसारिक वस्तु खानलाई एउटा, भगवानको कथा श्रवण गर्नको लागि, भगवानको ज्ञान श्रवण गर्नको लागि, भगवानको कीर्तन श्रवण गर्नको लागि दुईटा द्वार, दुईटा ढोका दिएर पठाउनु भएको छ भगवानले। किन? किनकि भगवानले भन्दै हुनुहुन्छ तिमीले संसारको चिज कम खाऊ, किनकि एउटै मुख छ। अनि भगवानले भन्नुहुन्छ तिमीले भगवानको सत्सङ्ग, कीर्तन, कथा, चिन्तन, मनन, स्मरण धेरै गर। त्यही भएर भगवानले दुईटा ढोका दिनुभयो, दुई द्वार दिनुभयो। बुझ्नुहोस्, सम्झनुहोस् यो कुरालाई। सांसारिक चिज कम, भगवानको भजन, कीर्तन, सत्सङ्ग, कथा श्रवण धेरै गर्नुपर्छ। त्यही भएर संसारको खाना वस्तुको लागि एउटा और भगवानको कथा श्रवण गर्नको लागि दुईटा द्वार छ। ल भन्नु त जय श्री कृष्ण। पिबतम, पिउन पर्छ। ए हो र? 88,000 ऋषिहरूले सोधे कि प्रभु एउटा कुरा सोध्न मन लाग्यो, के कुरा सोध्न मन लाग्यो यो भन्नु न। सबैभन्दा पहिला यो भागवत कसले सुन्यो? सबैभन्दा पहिला यो भागवत कथा अमृत कसले सुनेको भन्दाखेरि सबैभन्दा पहिला यो श्रीमद भागवत श्री हरिको मुखदेखि ब्रह्माजीले सुन्नुभयो। त्यही ब्रह्माजीले सुनेर 4 मन्त्र भागवती श्लोकलाई 18,000 मन्त्रमा परिवर्तन गर्नुभयो। अनि ब्रह्माजीले श्री वेदव्यास मुनिलाई भागवत सुनाउनु भयो। अनि वेदव्यासजीले महाराज श्रीमद भागवत महापुराणको रचना गरेर आफ्नो पुत्र सुखदेव मुनिलाई श्रवण गराउनु भयो। त्यही सुखदेव महाराजले जब राजा परीक्षितलाई श्राप लायो, 7 दिनमा अकाल मृत्यु तक्षक सर्पले डस्ने कारण, काट्ने कारण, टोक्ने कारणले मृत्युको श्राप लाएपछि त्यही सुखदेव महाराजले हरिद्वारमा आएर श्रीमद भागवत कथा श्री परीक्षितलाई सुनाउनु भयो। ल भन्नु न, परीक्षितजी महाराज कुरा अझै भन्नुभयो, ध्यानसित सुन्नु होला, यो कुरा एकदम गुप्त कुरा हो। यो भन्नुभयो, अरे ऋषियों, अरे महर्षिहरू सुन। हजुर के भयो? अरे भगवान शंकरले पनि आफ्नो श्रीमती पार्वतीलाई यो कथा सुनाउनु भएको हो। बोले शंकर भगवानले सुनाउनु भएको? शंकर भगवानले पार्वतीलाई सुनाउनु भयो। पार्वतीलाई पनि भागवत सुन्न पर्यो। पार्वतीलाई पनि भगवान भोलेनाथले महादेवले कथा सुनाउनु भयो। हो र? कसरी सुनाउनु भयो, किन सुनाउनु भयो, कृपा गरेर हामीलाई सुनाउनु न, यो प्रसङ्ग सुन्नलाई एकदमै मन लाग्यो। हेर्नु त, सुन्दै हुनुहुन्छ कि हुनुहुन्न? यहाँ त नेपालमा चाहिँ नि फेरि कथा सुन्दै टिकटक बनाउँदै हाल्दै। कथामा पनि तीनटा प्रकारका भक्तहरू आउँछन् नि। एउटा हुन्छन् श्रोता, अर्को हुन्छन् श्रोता, अनि एउटा हुन्छन् श्रोता। श्रोता भनेको आएर सुतिहाल्ने, अनि श्रोता भनेको कहिले मोबाइल हेर्ने, कहिले टिकटकमा मेसेज हेर्ने, कहिले वाट्सएपमा, कहिले फेसबुकमा, कथामा ध्यान नगर्ने। हेर्नुहोस् त, त्यो दुई नम्बरको भक्त हुन्छन् श्रोता। एउटा श्रोता, श्रोता भनेको आएर विनम्रताबाट, नम्रताबाट, सहजताबाट भगवानको ध्यान गरेर सुन्दर भगवान कथालाई रसस्वादन गरेर आफ्नो जीवनलाई मङ्गलमय बनाउँछ। तर अर्को नम्बरको भक्त, दुई नम्बरको भक्तले के गर्छ? दुई नम्बरको भक्तले कहिले मोबाइल उठाउँछ, कहिले मेसेज गर्छ, कहिले मेसेज हेर्छ, कहिले फेसबुक खोल्छ, कहिले टिकटक खोल्छ, कहिले टिकटकमा आफ्नो भिडियो बनाउन थाल्छ। हेर्नुहोस् त कथामा आएर त्यस्तो पनि भइरहेछ। अनि तीन नम्बरको त एकदमै शान्ति, तीन नम्बरको भक्त त एकदम राम्रो भक्त छ, कसैलाई डिस्टर्ब गर्दैन, आएर यस्तो ठाउँमा बस्छ, घुर्र घुर्र खराटे लिएर सुत्छ, अनि 2-3 घन्टापछि कथा त सुने भनेर घर गइहाल्छ। भन्नु जय श्री कृष्ण, जोरसित भन्नु न
जय श्री कृष्ण।
अब हामी कुन खालको भक्त हो, हामी कुन नम्बरको भक्त हो, हजुरहरूले विचार गरिबसेला। सूतजी महाराजले भन्नुभयो, अवश्य म बताउँछु, सुन। एक दिन देवर्षि नारद वैकुण्ठबाट झरेर सृष्टिमा पाताल लोकमा आउनुभयो। हातमा बीडा अनि खडताल लिएर सुन्दर भजन कीर्तन गर्न लाउनुभयो। श्रीमन नारायण नारायण नारायण,
श्रीमन नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण,
बद्री नारायण नारायण नारायण,
बद्री नारायण नारायण नारायण,
हरि हरि नारायण नारायण नारायण,
हरि हरि नारायण नारायण नारायण,
जप नारायण नारायण नारायण, जप
नारायण नारायण नारायण,
हरि नारायण नारायण नारायण,
नारायण नारायण नारायण,
हरि नारायण नारायण नारायण।
हरि नारायण नारायण नारायण।
दुईटै हात उठाएर नारायणको ध्यान गरेर जय हो। दुईटै हात उठाएर भन्नु त, श्री नारायण भगवानको लडाई गराए, मजा आयो। अनि सरस्वती र ब्रह्मामा पनि मैले धेरैचोटि चुगली गरेर लडाई गराइदिएँ। आहा, जब सरस्वती र ब्रह्मा लड्दाखेरि त अति आनन्द आयो। इन्द्र र इन्द्रको पटरानीसँग पनि मैले लडाई गराएँ, मजा आयो हेर्नलाई। तर मैले भगवान र पार्वतीको कहिले पनि लडाइँ गराइन। हेर्नु त नारदजीको मनमा दिमागमा के आयो, ल अब आज त म कैलाश पर्वत जान्छु, कैलाश पर्वत गएर पार्वतीलाई एक्लै भएको बेलामा चुगली गरेर दुईजनाको लडाइँ गराउँछु अनि लडाइँ गराएर हेर्छु कति आनन्द आउँछ होला भनेर नारदले विचार गर्नुभयो। श्रीमन नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
बद्री नारायण नारायण नारायण।
बद्री नारायण नारायण नारायण।
अब नारायण नारायण गाउँदै गाउँदै कैलाश पर्वतमा पुग्नुभयो। कहाँ पुग्नुभयो? जोरसित भनी बक्सियो न। कैलाश पर्वत महादेवको नगरीमा पुग्नुभयो। हेर्नु त, नारदजी जब कैलाश पर्वतमा पुग्नुभयो त भोलेनाथ त हुनुहुन्थेन। भोलेनाथ कहाँ जानुभएको थियो भन्दाखेरि भगवान भोलेनाथ एउटा भक्तलाई दर्शन दिनको लागि जाँदै हुनुहुन्थ्यो। नारदजीले गएर कैलाश पर्वतमा गएर हेरिबक्सियो। हेर्दाखेरि त त्यहाँ कोही पनि छैन, नन्दी पनि छैन, भृङ्गी पनि छैनन्। नन्दी, भृङ्गी, शृङ्गी, कार्तिक, गणपति कोही छैन। यसो निहारेर हेर्दाखेरि त त्यहाँ गौरी माता पार्वती भगवान शङ्करको आसन मिलाउँदै हुनुहुन्थ्यो। पार्वती देवी गौरी माता पार्वती आसन मिलाउँदै होइसिन्थ्यो। त्यहाँ चाहिँ नि यो मौका पाएर देवर्षि नारद गएर पार्वतीको श्री चरणमा प्रणाम गर्नुभयो। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। प्रणाम गर्नुभयो दुर्गा स्वरूप पार्वतीको ध्यान गरेर।
म त बाहिर खिच्न जाँदैछु, मान्छौ।
विद्युदाम समप्रभ मृगपति स्कन्द स्थितां भीषणा।
ड्रोन हाने के आऊ।
नारदजीले स्तुति गर्नुभयो। स्तुति गरेर पार्वतीले नारदलाई भन्नुभयो, ए नारद, तिमी त हामीलाई बिर्स्यौ नि, धेरै वर्षपछि आयो त। नारदजीले भन्नुहुन्छ, के गर्ने माता, समय नपाएर, समय नै छैन, एकदमै बिजी भए। भगवान श्री वैकुण्ठ निवासी हरिनारायणले धेरै मलाई कार्य दिनुहुन्छ। उहाँको कार्य अनि धर्म प्रचार अनि उहाँको नाम प्रचार गर्नको लागि म धेरै व्यस्त छु। अनि मैले अलिकति कसैको घरमा जानलाई पनि कम गरिरहेको छु। किन नि? अब नारदले चुगली लगाउन सुरु गर्नुभयो। हेर्नुहोस् कति बाठो नारद। मैले, हे आमा, मैले मान्छेहरूको घरमा जान कम गरेँ, मैले देवी देवताको घरमा जान कम गरेँ, म भगवानहरूको कुटियामा, आश्रममा, स्थानमा जान पनि कम गरेँ। पार्वती अचम्मित हुनुभयो, किन नारद, किन तिमीले कम गर्यौ? हेर्नु न आमा, कसैले साँच्चैको माया गर्दै गर्दैन, सबैले देखावा गर्छन्, सबैले झुट बोल्छन्, सबैले कपट राख्छन् मनमा। श्रीमानले श्रीमतीलाई झुट बोल्ने, श्रीमतीले श्रीमानसँग झुट बोल्ने, यस्तो विचित्र देख्छु, मनै गर्दैन, मनै लाग्दैन कसैको घरमा जान, कसैसँग मिल्नलाई मनै लाग्दैन, किनकि मान्छेहरूले देखावट गर्छन्, झुट बोल्छन्, कपट राख्छन्। त्यही भएर म त कसैको आश्रममा, कसैको कुटियामा, कसैको स्थानमा जानै कम गरिदिएँ। अब पार्वतीले त हेर्नुहोस् न, पार्वतीले कमरमा हात राखेर भन्दै हुनुहुन्छ, अरे नारद, तिमीलाई त मैले के भनौँ, मेरो भोलेनाथ हुनुहुन्छ नि, मेरो भोलेनाथ, मेरो पशुपतिनाथ के? तपाईँको पशुपतिनाथ भोलेनाथ, मेरो भोलेनाथ त यस्तो साधु, ओहो मलाई त केही पनि छिपाउनुहुन्न उहाँले, त सबै चिज ठ्याक्कै आएर भनिदिनुहुन्छ। अरू त अरू, नारद सुन न, मेरो श्रीमान जस्तो त मैले 7 जन्ममा पाऊँ, मसँग एउटा कुरा पनि लुकाउनुहुन्न, एउटा कुरा पनि ढाँट्नुहुन्न, झुटो बोल्नुहुन्न, मेरो पति त एकदमै राम्रो हुनुहुन्छ। हो र? ए तपाईँको पति, तपाईँको भोलेनाथ यति राम्रो, तपाईँसँग कोही कुरा लुकाउनुहुन्न, छिपाउनुहुन्न, सबै कुरा भन्नुहुन्छ। अरे नारद, तिमीलाई मैले के भनौँ, जब गुरु मन्त्र लिनुभयो भोलेनाथले, गुरु मन्त्र शास्त्र वेद पुराणमा के भन्छ? गोपनीयम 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 प्रयत्नता इति गुरु मन्त्र गोपनीयम प्रयन्तः। नारद, शास्त्र वेद पुराणमा भन्छ गुरु मन्त्र कसैलाई सुनाउनु हुँदैन, लेकिन मेरो भोलेनाथले जब गुरु बनाएर आउनुभयो, गुरु मन्त्र लिनुभयो, गुरु मन्त्र लिने बित्तिकै आएर सबैभन्दा पहिला मेरो कानमा सुनाउनु भयो, गुरुजीले मलाई यो मन्त्र दिनुभयो। यस्तो मेरो भोलेनाथ, यति राम्रो मेरो भोलेनाथ, एउटा कुनै चिज पनि मदेखि ढाँट्नुहुन्न, लुकाउनुहुन्न, यस्तो राम्रो श्रीमान, यस्तो राम्रो पतिदेव मैले पाएँ भनेर पार्वती मन्द मन्द मुस्कुराउँदै, हाँस्दै, आनन्द विभोर हुँदै कथन गर्दै हुनुहुन्थ्यो। नारदजीले ह भनेर मुख घुमाउनु भयो। नारदजीले हेर्नु न, मुख घुमाएर भन्नुभयो अनि टाउको कनाउँदै भन्नुभयो, ए आमा, मैले तपाईँलाई एउटा कुरा भनौँ त? ल भन्नु न, तपाईँ रिसाउन त रिसाउनुहुन्न नि? होइन होइन, म रिसाउँदिनँ, भन न के हो? अब तपाईँले भन्नुभयो कि भोलेनाथले सबै चिज बताउनुहुन्छ, सबै चिज तपाईँदेखि लुकाउनु हुँदैन भनेपछि त भगवान्ले सबै चिज बताउनु भयो होला। बिल्कुल सबै चिज बताउनु भएको छ। यसको मतलब भगवान शङ्करले कुनै एउटा कुरा पनि लुकाएर राख्नु भएको छैन? बिल्कुल राख्नु भएको छैन। ए हो र? ए भनेपछि तपाईँलाई शिवजीले कहिले पनि ढाँट्नुहुन्न? बिल्कुल ढाँट्नु हुँदैन है। ए बिल्कुल ढाँट्नु हुँदैन? बिल्कुल ढाँट्नु हुँदैन। मेरो जस्तो श्रीमान, मेरो जस्तो पति, मेरो जस्तो भोलेनाथ, मेरो जस्तो महादेव त कसैको पनि छैन, मेरो जस्तो श्रीमान, मेरो जस्तो पति त कसैको पनि छैन भनेर छाती टोक्नुभयो। अब नारदले भन्नुभयो, त्यसो भए एउटा कुरा भनौँ, भन्नु न, रिसाउन त रिसाउनुहुन्न? रिसाउँदिन, भन न। नारदजीले टाउको कनाउँदै यताउति हेर्दै अब भन्नुभयो, के भन्नुभयो? त्यसो भए आमा, हे देवी पार्वती, भगवान शङ्करको घाँटीमा एउटा मुण्डको माला छ। सुन्दै हुनुहुन्छ कि हुनुहुन्न? भगवान शङ्करको गलामा एउटा मुण्डको माला छ, हेर्नुहोस्, छ कि छैन? छ भन्नुभयो। त्यो मुण्डको मालामा भगवानले त्यो हमेसा लगाएर राखेको हुनुहुन्छ। कहिले पनि त्यो मुण्डको मालालाई निकाल्नुहुन्न, कहिले पनि त्यो निकालेर राख्नु हुँदैन, अनि त अनि कसैलाई छुन पनि दिनुहुन्न, हो कि होइन? हो नारद, हो, त्यो त साँच्चै कुरा हो। त्यो मुण्डको मालालाई कसैलाई पनि छुन दिनुहुन्न भगवान भोलेनाथले। त्यसो भए आमा, तपाईँलाई पक्का थाहा होला, त्यो मुण्डको मालामा, त्यो मालाको धागोमा कसको मुण्ड लगाएको छ, कसको त्यो शिर हो, कसको त्यो टाउको हो भनेर त थाहा होला नि हजुरलाई। अब पार्वतीको त टाउको घुम्न थाल्यो, हेर्नुहोस्, फनन्न फनन्न नाच्न थाल्यो। हे दैव दैव दैव, हे नयाँ नयाँ गहना, नयाँ नयाँ साडी, नयाँ नयाँ स्यान्डल दिएर भनी त लगेर श्रीमानको त खैरै छैन। श्रीमानजी बिचरा श्रीमती भनेको साक्षात् लक्ष्मी, लक्ष्मीको कुरा त मान्नै पर्यो। लक्ष्मीको कुरा नमानेर कहाँ जान सकिन्छ त? भगवान पार्वती देवी पार्वतीले रिसाएर रातो साडी खोलेर कालो साडी लगाउनु भयो, श्रृङ्गारलाई खोलेर फालिदिनु भयो अनि जमिनमा सुत्नुभयो अनि धुरु धुरु रुनुभयो, यो शिव, यो शङ्कर, यो भोलेनाथ, अबदेखि त मैले पति, मैले श्रीमान पनि भन्दिनँ भन्नुभयो। हेर्नु त, यो जस्तो जस्तो हेर्दाखेरि गोरो गोरो हुनुहुन्छ भगवान शङ्कर, कस्तो हुनुहुन्छ? कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम। भगवान कपूर जस्तो गोरो हुनुहुन्छ हजुर, तर भित्रदेखि यो त कालो पो रहेछ भनेर पार्वतीले गाली गर्न थाल्नुभयो। हेर्नु त भगवान महादेवलाई हेर्दाखेरि गोरो तर मनदेखि कालो, यो शिव शङ्करलाई अब म बोल्दिनँ, अब म छोड्दिनँ भनेर शङ्कर भगवानलाई अनाप शनाप बोल्न लाग्नुभयो। आँखाबाट आँसु झार्नुभयो, धुरु धुरु रोएर माटोमा, जमिनमा, भुइँमा सुत्नुभयो। भगवान शङ्कर साँझ पख वापस आउँदाखेरि महाराज भगवान शङ्कर वापस आउनुभयो। आउँदाखेरि हेर्दाखेरि त कैलाश पर्वत खाली छ। नन्दीलाई सोध्नुभयो, ए नन्दी, खै देवी पार्वती कहाँ होइसिन्छ? नन्दीजी डराएर केही भन्न सक्नु भएन। होइन हजुर, हामी त केही बोल्न सक्दैनौँ। नन्दीलाई सोधेपछि भगवान शङ्करले कार्तिक स्वामीलाई सोध्नुभयो, छोरा खै तिम्रो आमा, खै आमा कहाँ हुनुहुन्छ? कार्तिकले पनि डराएर भन्नु भएन कहाँ हुनुहुन्छ भनेर। अन्तमा गणपति, भगवान गणपतिलाई सोध्नुभयो। गणपतिले इसारा गर्नुभयो, हे महादेव, हे भोलेनाथ, पार्वती देवी हाम्री प्राण प्रिय माता श्री पार्वती त हजुरदेखि रिसाएर कोप भवनमा गएर रुँदै हुनुहुन्छ। हो र? किन नि, किन रुँदै हुनुहुन्छ? पार्वतीलाई किन रुन पर्यो, के भयो र, किन रुन पर्यो पार्वतीलाई, कहाँ हो, कता हो भनेर भगवान शङ्कर दुग्रिन थाल्नुभयो। दुग्रिँदै जब कोप भवनमा गएर हेरिबक्सियो भोलेनाथले, त्यहाँ पार्वती धुरु धुरु रिसाएर जमिनमा सुतिराख्नु भएको छ। भगवान शङ्करले पार्वतीलाई त्यस्तो दशामा हेरेर भगवान शङ्कर चकित हुनुभयो। भगवान शङ्करले प्रेम रूपी, भाव रूपी, श्रद्धा रूपी एवं माया रूपी शब्दले भन्नुभयो, प्रिय, ए प्रिय, के भयो तिमीलाई, तिमी किन यस्तो माटोमा सुतिरहेको भनेर शङ्कर भगवान हेर्नु त गएर उठाउन खोज्नुभयो पार्वतीलाई। पार्वतीको हात पकड्न थाल्नुभयो। हात पकड्दाखेरि त पार्वतीले भगवान शङ्करको हात झट्का दिएर छोडाइदिनु भयो। खबरदार, मेरो नजदिक आइस भनी तल्लै। भगवान शङ्कर त थर्किनु भयो। हेर्नुहोस् त, हेर्नु न, भगवान भोलेनाथ कालो के काल महाकाल, देवों के देव महादेव, श्रीमतीको अगाडि सीताराम हुनुभयो। के हुनुभयो? हो, त्यही भएर श्रीमतीले गाली गर्दाखेरि श्रीमानहरू सीताराम हुनुपर्छ। के हुनुपर्छ? जोरसित भन्नु न। अब हेर्नुहोस्, भगवान भोलेनाथको श्रीमती पार्वतीले गाली गर्नुभयो, खबरदार मलाई छोइस भनी, हट। भगवान शङ्करले हात जोड्नुभयो, भन्नुभयो, ए देवी, ए पार्वती, ए मेरी प्यारी, के भयो तिमीलाई, किन यसो गरेको, किन रुन थालेको, किन रिसाएको, भन न ल बाबु भन त भनेर प्यारसित भन्दाखेरि पार्वतीले अझ स्वाङ पार्ने, अझ झुट बोल्ने, अझ कपट गर्ने, यो सब तिम्रो दिखावा हो, तिमीले मलाई माया गर्दैनौ भनेर पार्वतीले रिसाएर कराउनु भयो। भगवान शङ्कर अचम्भित हुनुभयो, मैले प्रेम गर्दिनँ तिमीलाई, मैले माया गर्दिनँ तिमीलाई, कसले भन्यो? मैले तिमीलाई कति माया गर्छु भन्ने तिमीलाई पनि थाहा भएन। हे राम हे राम भन्नुभयो शिवजी। अब पार्वतीले चिल्लाएर भन्नुहुन्छ, अझ एक्टिङ गर्छौ, अझ तिमीले नाटक गर्छौ, धेरै स्वाङ नपार, नाटक नगर, झुटो नबोल, कपटी कहीँका। जति तिमी हेर्नलाई सेतो छौ त्यति नै तिमी भित्रदेखि कालो छौ। जाऊ मेरो अगाडि नउभियौ, तिमी जाऊ आफ्नो काम गर। भगवान शङ्कर भन्नुभयो, म कहाँ जाउँ, म कहाँ जाउँ, म जान्न तिमीलाई छोडेर प्रिय, म तिमीलाई छोडेर कहीँ जान्न। पार्वतीले रिसाएर भगवान शङ्कर महादेवलाई हक्लाउनु भयो। भगवान शङ्कर त हेर्नु न, श्रीमान गम्भीर भएर बसी उभिनु भयो। पार्वतीले गाली गर्दै हुनुहुन्छ, भगवान शङ्कर श्रीमान गम्भीर भएर उभिनु भयो। अनि भगवान शङ्करले भनिबक्सियो, पार्वती तिमीलाई के भयो, किन यस्तो कुरा गर्दैछौ तिमीले बाबु? हे मेरी माया, हे मेरी प्रियतमा, तिमीले यस्तो कुरा किन गर्दैछौ, के भयो आज, के भयो मैले भनौँ भनेर पार्वती चिल्लाउँदै भन्नुभयो, मैले भनौँ सुन्ने हिम्मत छ तिमीलाई, तिमीलाई सुन्ने हिम्मत छ भने ल सुन भनेर चिल्लाउन थाल्नुभयो। हेर्नुहोस्, तिमीलाई म भनौँ सुन्ने हिम्मत छ भने सुन। भगवान शङ्करले भन्नुभयो, सुन्ने हिम्मत छ ल सुनाउ न त, म कहाँ तिमीलाई माया गरिन। भगवान शङ्करले जब प्रश्न गर्नुभयो, ल भन मैले तिमीलाई के माया गरिन, कति माया गरिन, तिमीले यस्तो कुरा किन गर्यौ, यस्तो कुरा किन राख्यौ, तिमी यति किन रुन थाल्यौ, तिमी यति किन दुःख मान्न थाल्यौ, तिमीले त्यस्तो पनि गर्ने हो, तिमी मेरो प्राण प्रियतमा हौ, म आफ्नो शरीरभन्दा पनि धेरै माया म तिमीसँग गर्छु देवी पार्वती, म तिमीसँग गर्छु भनेर भगवान शङ्करले पार्वतीलाई भन्नुभयो। महाराज, पार्वतीले भन्नुभयो, सुन्ने हिम्मत छ भने सुन ल, म भन्दैछु, तिमीले आजसम्म मलाई एउटा कुरा किन लुकायौ, किन भनेनौ? भगवान शङ्कर भन्नुभयो, कुन कुरा हो भाइ, कुन कुरा मैले लुकाएँ, कुन कुरालाई मैले ढाँटे, कुन कुरालाई मैले छिपाएँ भन्दाखेरि पार्वतीले भन्नुभयो, वाह वाह वाह, कति राम्रो एक्टिङ गर्छौ तिमीले भोलेनाथ, ओहो तिम्रो नाम एउटा छ नि नटराज, नटराज होइन तिम्रो नाम त नाटकराज राख्न पर्ने, नाटकराज भन्नुभयो पार्वतीले। भगवान शङ्कर बिचरा हेर्नुहोस् त, भोलेनाथ, देवों के देव महादेव, कालों के काल महाकाल, शिवजीको अगाडि ब्रह्मालाई जानलाई पनि डर लाग्ने, भगवान विष्णु पनि शिवजीको अगाडि जानलाई आज्ञा लिन पर्ने, तर शिवजी भोलेनाथको लीलालाई समाप्त गरेर आफ्नो शरीरलाई शीतल गर्छौ, तब तब तिमीले शरीरलाई छोड्छौ। शरीर छोडेपछि तिम्रो त्यो शरीरबाट मुण्ड निकालेर तिम्रो यादलाई, तिम्रो प्रेमको सम्झनाको लागि तिम्रो याद बरकरार बनिरहोस्, तिम्रो प्रेम मैले कहिले पनि नबिर्सियोस् भनेर आफ्नो मालामा पिरोएर गाँसेर तिम्रो मुण्ड मैले लगाएको हो भन्नुभयो शङ्करले। अब पार्वती त अझै ताण्डव गर्न थाल्नुभयो, हे राम हे राम, मैले त झुटो भनेको त यो त महा झुटो बोल्ने भगवान रहेछ। हे महादेव, तिमी महादेव होइन, तिमी त झुठा देव हो भनेर पार्वतीले अझै चिल्लाउन अझै कराउन थाल्नुभयो। हेर्नु, भगवान शङ्करले भन्नुभयो, के भयो देवी, के भयो, तिमीले मलाई के भन्दैछौ, म बार बार मर्छु, तिमी मर्दैनौ, तिमीले यस्तो के बुट्टी खाएको छौ, के जडीबुट्टी खाएको छौ, तिमी मर्दैनौ, म बार बार मर्छु। तिमीले मलाई साँच्चैकै माया गर्थ्यौ भने त्यो त्यो जडीबुटी मलाई पनि पियाउँथ्यौ, त्यो अमृत मैले पनि खान्थेँ, म पनि मर्दैन, म पनि त्यो देहान्तमा शरीरलाई ग्रसित गर्दैन, तिमी नमर्ने म मर्ने। अब शङ्कर भगवान भन्नुहुन्छ, हे देवी पार्वती सुन न, तिमी रिसाएर कुरा नगर न, प्रेमसित कुरा गर, म भन्छु नि, म तिमीलाई बताउँछु नि, म तिमीलाई सम्झाउँछु नि, सुन न, प्रेमले सुन न भन्नुभयो। अब जस्तै प्रेमले सुन न सुन न सुन न भन्नुभयो शिवजीले, पार्वतीले भन्दै मुख उतातिर घुमाउँदै गर्नुहुन्छ। अब शिवजी घुमाएर पार्वतीको अगाडि जानुभयो। अगाडि जाँदाखेरि फेरि पार्वती गरेर यतातिर फर्किनुहुन्छ। अब भगवान शङ्कर त यति दुखी हुनुभयो, यति दुखी हुनुभयो कि मैले बिहा नगर्न पर्ने कसरी बिहा गरेँ। अब भगवान शङ्करले पार्वतीको हात समात्नुभयो अनि हात समातेर पार्वतीलाई भन्नुभयो, हे देवी सुन न, म तिमीलाई पूर्ण कहानी भन्छु नि, सुन न, श्रवण त गर, अलिकति विश्वास त गर। पार्वती भन्दै हुनुहुन्छ, म बार बार जन्म लिएर मर्ने गरे अनि आफू नमर्ने, आफू अमर अविनाशी, म नमर्ने, मसँग तिम्रो प्रेम थियो भने म बार बार किन मरे? मलाई पनि त बचाउन पर्थ्यो, मलाई पनि त्यस्तो बुट्टी जडीबुट्टी खिलाउन पर्थ्यो, म पनि मर्दिनँ, प्रेम गर्थ्यौ भने। भगवान शङ्करले भन्नुभयो, हुन्छ म त्यो बुट्टी अब पिलाउँछु। के हो त्यो बुट्टी? त्यो बुट्टीको नाम हो श्रीमद भागवत कथा अमर कथा। श्रीमद भागवत कथा अमृत कथा हो। यो जडी, यो बुटी, यो ज्ञान, यो अमृत जसले पिउँदछ त्यसको बार बार मरण हुँदैन, जन्म मरणको जन्जालबाट समाप्त हुनेछ उसको जीवन। पुनरपि जन्मम पुनरपि मरणम पुनरपि जननी जठर शयनम। बार बार जन्म मरणको जन्जालबाट मुक्त हुनेछ जसले श्रीमद भागवत कथा अमृत रस स्वादन गर्छ। जसले श्रीमद भागवत कथा अमृतका रसस्वादन आफ्नो हृदयमा विराजमान गर्छ त्यसको जन्म मृत्युको जन्जालबाट हमेसा हमेसाको लागि मुक्त हुनेछ। श्री सूतजी महाराजले 88,000 ऋषि महर्षिहरूलाई भन्नुभयो, यही श्रीमद भागवत कथा शिवजीले पार्वतीलाई सुनाउनु भयो। पार्वतीले यो कथा जब सुन्न लाग्नुभयो, पार्वतीलाई त यति आनन्द आयो, यति आनन्द आयो, भगवान शङ्कर महादेवको श्री चरणमा बसेर पार्वती देवीले, उमा देवीले, गौरीले श्रीमद भागवत कथा अमृत रस पान गर्नुभयो महाराज। ल भन्नु त, देवी पार्वती माताको, महादेव भगवानको। अब शिवजीले यस्तो राम्रो कथा, भागवत कथा अमृत आफ्नो मुखमण्डलदेखि पार्वतीलाई सुनाउनु भयो। यही कथा तपाई दिव्य महायज्ञ ऐतिहासिक पशुपति कामना सिद्धि र संकट मोचन महायज्ञमा बसेर श्रवण गर्दै हुनुहुन्छ यस्तो दिव्य कथा। अब पार्वतीले कथा सुन्दाखेरि पार्वती गदगद हुन लाग्नुभयो और पार्वती मन्द मन्द मुस्काउँदै भगवान श्री शिवको मुखबाट निस्केको श्रीमद भागवत कथा अमृत रस स्वादन प्रारम्भ गर्नुभयो महाराज। पार्वती गदगद हुनुभयो। कहिले कहिले पार्वती कथाको बिचमा ताली बजाउँदै, मस्तीमा झुम्दै, रमाउँदै, कम्मर हलाउँदै नृत्य गरेर पार्वती शिवको अगाडि मधुर मधुर नृत्य गरेर भगवान शङ्करको कथालाई अझै सहज, अझै हर्ष उल्लाससित अगाडि बढाउँदै हुनुहुन्थ्यो। श्रीमद भागवत कथा सुन्दाखेरि पार्वती पनि हर्ष उल्लास भएर नृत्य गर्न थाल्नुहुन्थ्यो महाराज। हामी त भगवानको भजनमा नाच्नलाई, गाउनलाई, रमाउनलाई, ताली बजाउनलाई शरम महसुस गर्छौँ, तर पार्वतीले के भन्दै हुनुहुन्छ? पार्वतीले भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ?
कति रेकर्ड गरेको?
भन्दै हुनुहुन्छ, हर हर महादेव हर हर हर।